Govinda Rai Entertainment.
आदरणीय दर्शकवृन्द, यी अनुहारहरू कहीँबाट होइन, पूर्वबाट उदाउने सूर्यका किरणहरूबाट उदाएका हस्तीहरू हुन्। हाम्रो पूर्वेली कलाकार, हाम्रो पूर्वेली डाइरेक्टर, टेक्निसियनहरू। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। नृत्य निर्देशक, निर्देशक, कलाकार गोविन्द राई, नमस्कार। Welcome to my YouTube channel. सबैजनालाई म एक एकवटा आफ्नो परिचय माग्न चाहन्छु। सबभन्दा पहिला हजुरको।
म चलचित्र निर्देशक निर्माता भीम लामा, नमस्कार।
नमस्कार। तपाईँ र मेरो भेट चाहिँ पहिला हाम्रो धुन भन्ने फिल्मबाट भएको।
2048 सालदेखि नै हो।
तपाईँभन्दा पनि अगाडि भेट भएको मान्छेसँग फेरि म भेट्न चाहन्छु। उहाँ हुनुहुन्छ लाखमान योन्जन,
नमस्ते, म लाखमान योन्जन, निर्देशक तथा निर्माता।
निर्माता, जसलाई चाहिँ म चाहिँ आफ्नो तर्फबाट चाहिँ उहाँलाई क्यामेराम्यान छायाकार भन्न चाहन्छु, किनकि जिन्दगीको पहिलो पटक क्यामेराको अगाडि मैले नचाउने र क्यामेराको अगाडि उहाँले काम गर्नु, क्यामेरा चलाउने उहाँ हुनुहुन्थ्यो लाखमान योन्जन, जसलाई म जीवनमा कहिले भुल्न सक्दिनँ। उहाँ हुनुहुन्छ लाखमान। उहाँ हुनुहुन्छ
इन्द्र परियार, चलचित्र निर्देशक, रङ्गकर्मी पनि।
स्पेसली हाम्रो पूर्वको कुन ठाउँबाट बिलोङ?
म स्पेसली पूर्वको विराटनगर।
विराटनगर, जसलाई हाम्रो धरानको मुटु पनि भन्नुपर्छ।
हजुर हजुर।
पूर्वको धरान, सरी, पूर्वको मुटु। यता हुनुहुन्छ जुनियर मभन्दा, तर एक्टिभ, अनि अहिले आएर हाम्रो अगाडि डाइरेक्टर बनिसक्नु भएको छ, जसलाई म welcome गर्न चाहन्छु र उहाँको नाम उहाँले नै भन्नुहुन्छ।
नमस्ते, मेरो नाम रबिन श्रेष्ठ हो। म रङ्गकर्मी र फिल्म निर्देशक। धन्यवाद।
नमस्ते, म अरुण कुमार प्रधान, म पूर्वबाटै आएको, मेरो घर इनरुवा, कार्यथलो धरान र अहिले विगतको कार्य समितिमा म सदस्यको पदमा थिएँ र त्यसमा हामीले धेरै कुरा गर्ने कोसिस गऱ्यौँ, केही कार्यहरू गऱ्यौँ पनि होइन, जुन चाहिँ एउटा उदाहरणकै रूपमा आएको थियो। र अहिले चाहिँ म चाहिँ सचिवको उम्मेदवार भएर उठेको छु। आशा छ तपाईँहरू सबैले मलाई जिताउनुहुन्छ होला।
यो अनियर भइन्जेलसम्म तपाईँले जितिसक्नुहुन्छ, आशा गरौँ। उहाँ हुनुहुन्छ हाम्रो पूर्व अञ्चलका चर्चित अनुहार, जसलाई बिहाइन्ड the सिनको एउटा लिडर भन्नुपर्छ, केशव रायमाझी। र केशव रायमाझी सरलाई म welcome गर्न चाहन्छु।
हजुर नमस्ते।
नमस्ते। अहिले के गर्दै हुनुहुन्छ?
अहिले त अलिकति कामहरू अलिक कमै गरिरहेको छु, अफिसमा टाइम दिइरहेको छु।
हजुर, okay, welcome to my channel.
धन्यवाद।
तपाईँ?
नमस्कार, म विनोद पुडासैनी, विराटनगर, रङ्गकर्मी तथा चलचित्र निर्देशक।
वाउ, देखिहाल्नुभयो दर्शकवृन्द, हाम्रो पूर्वबाट उदाउनुभएका यी चर्चित अनुहारहरू पूर्वमा सबैलाई सूर्यको किरण छर्दै नेपाल अधिराज्यभरि आफ्नो कला र सिपले आफ्नो मन जित्न र दर्शकहरूको मन जित्न सफल हुनुभएका अनुहारहरू। म उहाँहरूलाई एक एकवटा कुरा गर्न गइरहेको छु, त्यतिन्जेलसम्म पर्खिदिनु होला। चलचित्र क्षेत्र तपाईँको लागि के जस्तो लाग्छ?
चलचित्र क्षेत्र एउटा समाजलाई एउटा परिवर्तन गर्ने एउटा माध्यम पनि हो र एउटा हर मानवलाई एउटा मनोरञ्जन प्रदान गर्ने पनि एउटा त्यो माध्यम हो भन्दा हुन्छ।
माध्यम। तपाईँको नजरमा चलचित्र क्षेत्र के हो?
मेरो नजरमा चलचित्र क्षेत्र एउटा इन्टरटेनमेन्ट अनि त्यसलाई समाजमा एउटा सन्देश दिन सक्ने हुनुपर्छ। र अर्को कुरो के हुन्छ भने यसले कुनै कुनै तपाईँको ऐतिहासिक कुरालाई पनि कोट्याउने, यी समग्र मिलेर चाहिँ एउटा जुन राम्रो चलचित्रहरू बन्छन्, चलचित्र चाहिँ माने दर्शकलाई चाहिँ त्यो एउटा जुन एउटा परिकार जस्तो हुनु पर्यो, जसले चाहिँ रुच्नु पर्यो।
तपाईँको नजरमा चलचित्र क्षेत्र?
चलचित्र क्षेत्र भनेको समाजको एउटा ऐना हो।
हजुर,
त्यति।
हजुरको नजरमा?
हजुर, यो चलचित्र भन्नाले अब के छ भनेदेखि यसमा हरेक कुराहरू जीवनमा परेको घटनाहरूलाई पनि एउटा चित्रण गर्ने माध्यम पनि हो र विशेष गरेर चलचित्रले सन्देशमूलक हरेक क्षेत्रमा एउटा सन्देशमूलकको एउटा पाटा पनि हो र यसलाई हुन त मनोरञ्जनको रूप पनि लिएको छ, तर यसले मनोरञ्जन भन्दा पनि एउटा सन्देशको रूप चाहिँ मेन लिन्छ जस्तो लाग्छ मलाई चलचित्र।
हजुर, धन्यवाद। हजुर त
चलचित्र
चलचित्र भनेको अभिव्यक्ति गर्ने एउटा माध्यम हो।
हजुर,
कसैले लेखेर गर्छ होइन, हाम्रो कलम भनेको क्यामेरा हो र आफ्नो मनको भावना पोख्ने माध्यम जस्तो लाग्छ।
चलचित्र एउटा समाजको दर्पण भनौँ, दर्पण भनेको ऐना।
होइन,
र सामाजिक कुरालाई चाहिँ एउटा चलचित्रको माध्यमबाट चाहिँ समाजमा चाहिँ एउटा चेतना दिने एउटा माध्यम पनि हो यो।
धन्यवाद। अनि दर्शकवृन्द मध्येमा चाहिँ उहाँलाई सोध्छु, उहाँ चाहिँ लाखमान योन्जन, जसको छायाङ्कनमा मैले पहिलो पटक चलचित्र ज्वालामुखीमा नृत्य निर्देशन गर्ने मौका पाएका थिएँ। त्यो बेला तपाईँ युमेटिक क्यामेराबाट छायाकार बन्नुभएको थियो, म नृत्य निर्देशक बनेको थिएँ। त्यो बेलाको युमेटिक क्यामेरा र आजको आएर फोकी क्यामेरामा आइपुग्दासम्म तपाईँले त थुप्रै मुहारहरूलाई छायाङ्कन गरिसक्नु भएको छ, के कस्तो परिवर्तन पाउनुभयो त?
अब त्यतिखेर भनेको अब एउटा VHS camera पनि थियो, VHS camera हो त्यसमा पनि।
हजुर
अनि त्यो र अहिले डिजिटल फर्मेट होइन, यसमा त धेरै अन्तर छ। एक प्रकारले त गुणस्तर पनि अब अहिलेको त धेरै गुणस्तर पनि भयो।
हजुर
अब त्यतिखेरको प्रिन्ट र अहिलेको प्रिन्टमा चाहिँ अब उपकरणहरूको धेरै डेभलपिङ भयो। अहिले चाहिँ हिजोको दिनमा अब चाहिँ एउटा VHS क्यामेराले हामी मुभीहरू बनाउने गर्छौँ, छायाङ्कन गर्ने गऱ्यौँ।
हजुर,
मैले पनि धेरै साल पछाडि अहिले म आफै पनि अब 4K क्यामेराहरू, 6K क्यामेराहरू युज गरिराखेको छु। म एउटा production house Koshi vision films प्राली एउटा चाहिँ इटरीमा चाहिँ अब स्थापना गरिरहेको छु।
इटरीमा छ।
यसले अहिलेको र त्यतिखेरको प्रिन्ट हेर्दाखेरि त अब धेरै अन्तर, जसमा कि अहिलेको भनेको धेरै गुणस्तर र अन्तर्राष्ट्रिय बजारसम्म अहिले हामीले चाहिँ नि एउटा सानो स्थानबाट हामी निर्माण सुरु गरेको एउटा VHS क्यामेराले अहिले हामी चाहिँ नि अब उच्च प्रविधिबाट प्रयोग गरेर मलाई जहाँसम्म लाग्छ अब पनि चाहिँ नि हामीले चाहिँ नि यो एउटा सुविधायुक्त एउटा गुणस्तरीय बनाउने हामी सक्छौँ भन्ने हामीलाई अब आँट भइसकेको छ।
धन्यवाद। तपाईँ त एउटा कलाकार मात्रै हुनुहुन्थ्यो, आज आएर तपाईँ त निर्देशक बनिसक्नुभयो। कस्तो कस्तो त्यो चाहना थियो जुन चाहनाले तपाईँलाई निर्देशक बनायो,
जुन चिज म भित्र थियो र मैले नेपाली समाजलाई जुन चिज दिनुपर्ने महसुस गरेको थिएँ, त्यो कलाकार मात्रै अभिनय मात्रै गरेर त्यो दिन नसक्ने भएको कारणले गर्दाखेरि एउटा राष्ट्रलाई, एउटा राष्ट्रको जनताहरूलाई एउटा मनोरञ्जन दिँदै होइन राम्रा कुरोहरू र परिवर्तन गर्नको लागि चाहिँ लेखन र निर्देशन मार्फत मात्रै अलिकति सशक्त रूपले चाहिँ प्रेजेन्टेसन गर्न सकिन्छ, उहाँहरूसम्म चाहिँ यो फाल्न सकिन्छ भनेर मैले यो निर्देशन
निर्देशक थाल्नुभयो?
सुरुवात गरेको।
धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँको उद्देश्य किन निर्देशकमा परिवर्तन भयो?
अब यस्तो छ क्या, यो अब
कि तपाईँले निर्देशन सम्बन्धी पहिल्यै पढेर आउनुभएको थियो कि?
मैले निर्देशन पढेँ भन्दा पनि मैले पहिलो नाटकदेखि नै मैले निर्देशक सम्हालेँ होइन, लेखन पनि गरेँ।
हजुर हजुर,
अब के हुन्छ भने तपाईँको यो निर्देशक किन गरिन्छ भन्दाखेरि तपाईँको आफ्नो आफ्नो भिजन होइन, आफ्नो आफ्नो तरिकाले फिल्मलाई कसरी चाहिँ राम्रो बनाउने, फिल्मलाई कसरी दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट दिने, सन्देशमूलक दिने, कसरी दर्शकलाई चाहिँ मान्छे समाजमा कसरी परिवर्तन ल्याउने त्यो एउटा निर्देशकमा चाहिँ एउटा भावना चाहिँ हुन्छ। त्यसमा चाहिँ म फेरि अलिकति लेखन आफ्नै स्क्रिन प्ले गर्ने हुनाले मलाई चाहिँ यो सानैदेखि नै सजिलो छ भने म सानैदेखि नै म यो क्षेत्रमा आएको छु।
सजिलो होस्।
मैले फिल्ममा प्ले चाहिँ कम गरिरहेछु होइन, तर यो निर्देशनको चाहिँ धेरै गरेँ रङ्गकर्मीदेखि नै।
हजुर हजुर,
तर प्ले गरेँ भन्दा पनि अहिले एउटा भर्खरै मैले एउटा 15 दिन जति भयो होइन, एउटा यो दस यो भनौँ न होइन, यो अहिले जुन यो कालापानी सम्बन्धी छ एउटा मैले भिजुअल आफैले प्ले गरेको छु निरज तिमसिनाको निर्देशनमा होइन।
ए हजुर हजुर,
त्यो तपाईँहरूले हेर्दै झन् राम्रो हुन्छ होइन, कस्तो के कस्तो छैन।
हस् हजुर।
यही हो मेरो एउटा निर्देशकको एउटा चाहिँ।
सानो सानो भाइ भन्थे, अब निर्देशक भइसक्नु भएको छ। उहाँको निर्देशनमा त मैले एउटा चलचित्रमा नृत्य निर्देशन पनि गर्ने मौका पाइसकेँ, पार्सल भन्ने चलचित्र होइन। त्यो पार्सल भन्ने चलचित्रबाट यहाँले डेब्यू गर्नुभएको फिल्म।
हजुर,
तपाईँ त कलाकार हुनुहुन्थ्यो।
म रङ्गकर्मी होइन, अब राइटर रङ्गमञ्चमा हुँदाखेरि अब स्क्रिप्टहरू पनि लेखिन्थ्यो होइन, त्यसपछि राइटर पनि गरेँ, डाइरेक्सन पनि गरेँ रङ्गमञ्चमा होइन। तर रङ्गमञ्चमा काम गर्दाखेरि जुन मेकिङ गरिन्छ त्यो कुरो खुम्चिन्थ्यो क्या, एउटा स्टेजभित्रमा सबै कुरो देखाउनु पर्ने हुन्थ्यो होइन। कतिपय दर्शकहरूले त्यो कुरो बुझ्दा पनि बुझ्दैन थिए होइन।
हो,
तर एउटा के छ भने आफ्नो जुन मेकिङ जुन सोचाइहरू खुम्चेको हुनाले मैले चाहिँ फिल्ममा चाहिँ हात हालेको होइन। किनकि फिल्ममा आफूले सोचेको 100% नभए 99%सम्म चाहिँ आफूले मेक गरेर हामीले देखाउन सक्छौँ, भिजुअलाइज हुन्छ, हामीले देखाउन सक्छौँ र गर्न सक्छौँ होइन।
देखाउन सक्ने भिजुअलाइज, त्यही भएर।
तर स्टेजमा त्यति हामीले काम गर्न सकिँदैन, त्यही भएर नै म फिल्म क्षेत्रमा पनि लागेको हो।
हस्, तपाईँ चाहिँ पहिला निर्देशक बन्नुभन्दा अगाडि के हुनुहुन्थ्यो?
होइन, यो मेरो सुरुवात चाहिँ यो क्षेत्रमा सुरुवात भनेको चाहिँ निर्देशनबाटै मैले जन्मेको। किन भन्दाखेरि जति बेला 46 सालमा पहिलो सडक नाटकको निर्देशन गरेर म आएँ होइन।
हजुर,
त्यति बेला चाहिँ साथीभाइ एउटा अँध्यारोको आवाज भन्ने थियो, त्यो डेमोक्रेसी सम्बन्धी थियो।
कुन थियो त्यो नाटक?
र त्यो पहिलोचोटि एउटा उत्साहले गर्यो, रहर थियो होइन। अब केही सिनियर आफूभन्दा अग्रज दाईहरू बद्रीकृष्ण श्रेष्ठ, सूर्य सुब्बा, उहाँहरूले ड्रामा गर्नुहुन्थ्यो त्यो बेला इनरुवामा 46 साल 43 साल 44।
त्यतिखेर म के गर्थेँ? म खेल्थेँ।
अनि हामी सानसानो थियौँ, त्यसबाट इन्सपिरेसन भएको थियो।
हजुर,
अनि 46 साल स्कुल पढ्दा पढ्दै त्यो एउटा साथीभाइ टिम मिल्यो, गऱ्यौँ, त्यो एकदमै सक्सेस भयो होइन।
आन्दोलन पनि आएको यो।
त्यहाँदेखि मेरो नाटकको यात्रा सुरु भयो। धेरै ड्रामाहरू गरियो, एकाडेमीमा ल्याइयो, पुरस्कार पनि पाइयो, राष्ट्रिय नाटक महासभामा सहभागी भयो होइन।
हजुर हजुर,
त्यसपछि टेलिसिरियलमा काम गर्ने मौका पाइयो, रमेश राईहरूसित काम गरियो, नाटकमा आशिष मल्ल, सुनिल पोखरेलहरूसित काम गरियो। अनि त्यो यात्रा सुरु हुँदै हुँदै रमेश दाईहरूसित, राजकुमार राईज्यूहरूसित, उहाँहरूसित काम गर्दै गर्दै, काम गर्दै पनि सिक्दै पनि उहाँहरूलाई सहयोगी, उहाँहरूको सहायकमा काम गर्दै पनि त्यो अनुभवको आधारमा चाहिँ चलचित्र निर्देशक बनियो होइन।
लिँदै निर्देशक बन्दा आए।
अब योभन्दा अगाडि चलचित्र विकास बोर्डमा पनि थिएँ होइन। चलचित्र विकास बोर्ड हुँदाखेरि हामीले आफ्नै कन्सेप्ट बनाएर हामीले राज्यको एक पैसा पनि खर्च गरेनौँ। लन्डनमा एउटा कार्यक्रम सफल गऱ्यौँ, हामी आफ्नो पकेटबाट गयौँ होइन। हङकङमा एउटा कार्यक्रम सफल गऱ्यौँ र विविध कुरा। अब अस्ति निर्देशक समाजमा कार्य समिति हुँदाखेरि एउटा कार्यक्रम धरानमा लगेर सँगै हामीले गऱ्यौँ। अनि आफ्नो संस्था भनेर संस्था ब्यानर राख्यौँ, तर 2-2.5 लाख रुपियाँ, 2-2.5 लाख रुपियाँ हामी खर्च गऱ्यौँ होइन।
आज पनि एउटा कार्यक्रम गर्नु बाँकी छ। हजुर,
अब त तुरन्त यो एउटा फिल्म फेस्टिभल हुँदैछ होइन, प्रदेश सरकारले गर्ने भव्य। त्योभन्दा अगाडि हामी निर्देशक समाजबाट एउटा कार्यक्रम अझ भव्य गर्छौँ। वर्षको 2वटा 3वटा कार्यक्रम हामी गरेर देखाउँछौँ, त्यो हामीसँग छ होइन। म चाहिँ अहिले कस्तो लाग्छ भने म अहिले जुन चुनावमा उठेको छु, कोठामा बसेर लेखापढी मात्र गरेर ल यो बुँदा टिपिदिनुहोस्, यो टिपिदिनुहोस् भन्दा पनि संस्थालाई कसरी दिशा दिने, कता घुमाउने, कसरी एउटा त्यसलाई चिनाउने, त्यो पक्षमा गएको छु।
ओके।
र जहाँसम्म त्यो सम्भावना छ गर्छौँ पनि, सक्छौँ पनि, त्यो चाहिँ एकदम कन्फिडेन्स छ हाम्रो साथीहरूको यत्रो
तपाईँलाई लाग्छ तपाईँ पूर्वको नेतृत्व गरेर म पूर्वलाई माथि पुर्याउँछु?
होइन। त्यो त 100% कन्फिडेन्स छ। किन भन्दाखेरि त्यो कुरामा चाहिँ अहिले सबै साथीभाइहरूले मलाई नेतृत्व, साथीहरूले मलाई एउटा साथ दिइराख्नु भएको छ, नेतृत्व दिनु पनि भएको छ होइन।
साथ दिइरहनु भएको छ।
म त्यो कुरा चाहिँ अब हाम्रो टिम बनेर कार्यक्रम भइरहेको छ अहिले, त्यो फेस्टिभलकै कुरा छ होइन। योभन्दा अगाडि हामी आफ्नै पैसाबाट कतिवटा विदेशी डाइरेक्टरहरूलाई लगेर वर्कसप पनि गरायौँ होइन।
ओके,
मैले कार्लोस गोमेजलाई सिनेमिङ्गा न्युयोर्कबाट आएकोलाई लगेँ, नाओमी जापानबाट आएकोलाई लगेँ, त्यो उनीहरूको खर्च होइन, आफ्नो खर्चमा आएर गरियो सबै।
हजुर, ओके,
त्यो गर्छौँ, त्यो पक्कै पनि छ।
हस्। साँच्चै नै अब तपाईँहरूसँग यति लामो कुराकानी गरियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय पूर्वेली।
Govinda Rai Entertainment.